अस्ति रवि लामिछानेको यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले।
हामीले रुल अफ ल भन्यो, ठुलालाई कानुन नै नलाग्ने। कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ, त्यसले सबैलाई समाउनुपर्छ। न्याय गर न, कहाँ छ यहाँ न्याय? न्याय मरेको देश।
अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्। तीनजना डन छन्, मैले भन्ने गरेको छु, तीनजना डन छन्, तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन् 30-40 वर्षदेखि। तपाईँ हेर्नु, अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढिएका हुन्। यो कुरा बुझ्न जरुरी। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ।
सरकार अभिभावक होइन, सरकार पाले हो, हामीले घरमा राखेको। त्यो पाले पाले जस्तो हुनुपर्छ, तर हाम्रो पाले चोर भयो। घरबेटी नभएको बेलामा हाम्रो पालेले हाम्रा सामान सबै बेच्छ। हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो। ती र्याख र्याख्ती पारिदिए त्यहाँका प्रोफेसर र कर्मचारीहरू। टिक्न सक्ने स्थिति छैन।
ए प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने आलोचना गर्ने पद हो। जो जान्छ त्यसले सोच्नु पर्यो मलाई त्यहाँ गएपछि गाली खाने आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। त्यो देश अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन। जनताले कुनै सिद्धान्त नीतिमा भोटै हाल्दैन, ऊ एउटा पक्ष लिएर हिँड्छ। नेपाली जनताले पक्ष लिएर हिँड्छ। कुनै बेलामा लहर चल्छ, अहिले पनि लहर चल्दैछ है।
यो व्यवस्था मा कसम नफालिकन छोड्दिन भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे।
अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएको छ। अर्को कुरा,
म त अहिले सबै समस्या देखिरहेको छु। इन्टरनेट दुई कुरा छ, यो मेन स्ट्रिम मिडियाहरू त हावा खाइसक्यो, उहाँहरू युट्युबरहरू धेरै हुनुहुन्छ होला, सबै त मलाई लाग्दैन मेन स्ट्रिम हुनुहुन्छ। सोसियल मिडिया, यो दुईवटा मोस्ट पावरफुल थिङ। सोसियल मिडियालाई कन्ट्रोल गर्न साइबर एक्ट ल्याएर भयो 1965, 2065 जतिखेर इन्टरनेटै खासै सुरु भएको थिएन। अब तपाईँलाई कसैलाई पनि साइबर लगाएर 25 दिन त पुलिसले थुन्ने नै भयो।
आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन।
यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ, कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नताको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती खोलिदिएँ भनेर चाइनासँग नजिक भएर चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो।
तपाईँले गएर मलाई बताइदिनुहोस्, कुनै जनतामा गएर तपाईँले दिएको भाषणले तपाईँले चुनाव जित्नुहुन्छ? कुन विद्वानले चुनाव जितेछ? विद्वानले चुनाव जित्दैन। किन जित्दैन भने त्यो भावना हुन्छ के पिपलसित, पिपलको भावनामा जो जान्छ त्यसले राजनीति गर्छ। विद्वानले राजनीतिमाथि राजनीति गर्छ। हामीले राजनीति गर्छौँ हामी पनि, तर हामी जनता गएन, राजनीतिमाथि राजनीति गर्छौँ।
पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो।
शक्तिशाली सेना बनाउनु पर्छ। शक्तिशाली सेना बनायो भने के हुन्छ भन्दा यी लुते नेता, अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि घुम्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि इन्फ्रास्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ।
तर यो सबैलाई मिलाउने संयोजक कोअर्डिनेटरको जहिले पनि अभाव छ। 1000 वर्ष अगाडि, आज पनि भविष्यमा पनि अभाव हुन्छ। किनभने हाम्रो डाइनामिजममा हाम्रा निडहरू, समस्याहरू नयाँ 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 थपिँदै जान्छ। नेपालको केस गरौँ,
यो बुझ्नु भएन उद्योग ल्याउँछु भनेर कुनै गफाडी नेताले गफ दियो भने हुँदैन। हामीले के गर्नुपर्छ? यिनै क्यामेरा युज गर्नुपर्छ। यही क्यामेरावालाहरूले जुन ल्यापटप बोकेका छन् त्यही ल्यापटप युज गर्नुपर्छ र चिप्सहरू बनाउनुपर्छ जसरी ताइवानले बनाइरहेको छ। साना साना एउटा प्लेनमा एक भरि चिप्स लाँदाखेरि अरबौँ रुपियाँको छेलो फेलो हुने गरी त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एप हाम्रा कानका हामीले देखेका पनि छौँ। हाम्रा आँखाको नानीको रेटिना के समथिङ बनाउनु भएको छ हाम्रो सन्दुक रोहित सरले, त्यो संसारभरि फेमस छ। त्यो ठुलो ट्रकमा लिएर जाने चिज होइन नि त त्यो हो। त्यस्ता चिजहरू हामीले निर्माण गर्न थाल्नुपर्छ।
भ्रष्टाचार भयो आयल निगममा दिनका दिन न्युज सुन्छौँ हामी। हवाईजहाज कम्पनी 6 अर्ब रुपियाँ यही वर्ष लस भयो, त्यसो प्राइभेटाइज गरौँ न। ती 28 वर्षका यत्र मुसलधारे तिग्रे विद्यार्थीहरूलाई निशुल्क होस्टलमा बस्न, निशुल्क पढ्न, अनि उसले के गर्छ, खल्तीमा ढुङ्गा हान्छ, अनि कि दाजुभाउजू भेट्न जान्छ कि बालाई भेट्न जान्छ कि क्रान्तिकारी लाल सलाम भन्दै अन्त पुग्छ। त्यसलाई काम गर्न दिनुहोस् त, के को फ्री?
हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि फेरि विदेशीहरूले आएर उरेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हुन् कि? हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ। कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ।
त्यो पोखराको एयरपोर्ट किन बनाएको भन्छ। यहाँ अस्ति एउटा मात्रै हुँदाखेरि यहाँ के भन्थे, एउटा मात्रै छ, भूकम्प आयो भत्क्यो, एउटा केही भयो भने सर्वनाश हुन्छ भन्थे। अहिले तिनीहरू नै के भन्छन्, चिनको पैसाले बनाइदियो, चिनले त्यत्रो बनाएको छ, त्यो बनाएकोमा त्यसो भनिरहेका छन्। हामीले अहिले यो देशमा गाडी कुदाएर यो देशको पर्यटनको विकास गर्न सकिँदैन, किनभने हाम्रा यत्रा डाँडा काँडा यति अप्ठ्यारो अवस्था छ हाम्रो। त्यसकारण हामीले प्लेन ठाउँ ठाउँमा कुना कुनामा हाम्रा प्लेनबाट हामीले विश्वका पर्यटकहरूलाई घुमाउनुपर्छ र स्टार होटलहरू बनाउनुपर्छ र हाइड्रो पावर जति पनि छन् त्यसमा भएका ती ड्यामहरू, त्यो पानीलाई हामीले सी बिच जस्तो पारेर युज गर्नुपर्छ र रारा त्यसलाई पर्यटनको लागि विश्वको केन्द्र बनाउन सकिन्छ, त्यो गर्नुपर्छ।
जनतालाई खुसी पारौँ, डाङडाङ डुङडुङ होइन। डाङडाङ डुङडुङ गऱ्यो भने मण्डले होइन। त्यसैले समाजवादी र राजावादीहरू मण्डले जस्ता उस्तै हुन्। यी दुइटै उस्तै, यी दुइटैले दादागिरी देखाउँछ, यी दुइटैले टेरोराइज गर्ने हो जनतालाई। हामी जनतालाई टेरोराइज गरेर शासन गर्न चाहँदैन। हामी जनतासँग जनता सम्पूर्ण चिज हो, त्यसको नोकर हुने हो। अघि नै अभिभावक भन्ने कुरो आयो।
केही चिज नयाँ छैन। मलाई भन्नुहुन्छ भने 1000 2000 वर्ष अगाडि हाम्रा वैदिक ऋषिहरूले भनेको कुरा नै रिसाइकल भएर आइरहेछ। प्रविधि फरक छ, त्यसको टेस्ट गर्ने प्रमाणित गर्ने प्रविधि फरक छ, तर आइरहेछ त्यही, के कुरा छैन।
मान्छेका क्षमता फरक हुन्छन्, क्षमता फरक हुने बित्तिकै इन्कम फरक हुन्छ, इन्कम फरक हुने बित्तिकै इकोनोमिक इनइक्वालिटी आयो आयो। हुज फादर what vitamin, कसले एकता गराउन सक्छ? त्यसैले समाजवाद भनेको बोकस सिद्धान्त। के हो समाजवाद भनेको भनेर भन्छन् साथीहरू, मैले भन्ने गरेको छु, अभ्यासमा हेर्नुहोस्। समाजवाद भनेको धनी मान्छेले गरिब माथि गर्ने शासन हो। It is the rule of the rich people over the poor people. It is called socialism.
Mentality यति धारणा बनाइसकेको यसलाई डिवासिङ गर्न, ब्रेन वासिङ गरेर ब्रेन डिवासिङ गर्न हामीले धेरै लगानी गर्नुपर्छ। विद्वानहरूले भन्नुहुन्छ तपाईँले भनेको ठिक छ, रिसर्च गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँले भनेको ठिक छ, सो what, के रिजल्ट हुन्छ? तपाईँलाई जागिर होला, नियुक्ति पाउनु होला, पैसा कमाउनु होला, बच्चाले पढ्ला, सो what? तपाईँसित यो फलानु फिल्मले यति करोड कमायो, ठेगानले मलाई न्युज आइरहेको छ, के फिल्म राम्रो छ सक्यो, के करोड सरोड कुरा आयो, मलाई के मतलब?
शिक्षालाई म एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ बौद्धिक समाज हुनुहुन्छ, बौद्धिक समाज भएकोले पढाइको महत्त्व, म पिएचडी होल्डर यहाँ जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरूको कतिजनाको बुबाहरू कलेज जानुभएको छ, हात उठाउनुहोस् त। पिएचडी होल्डरहरूले, पिएचडी होल्डरहरूको जो हुनुहुन्छ यहाँ, तपाईँहरूको बुवा को को कलेज जानुभएको, कतिजनाको बुवा कलेज जानुभएको थियो, कृपया हात उठाइदिनुहोस् त। कतिजनाको, कसको, कसैको? हेर्नुहोस्, कसैको पनि बुवा यहाँबाट कलेज जानु भएको छैन। पिएचडी होल्डरको, कुनै पनि पिएचडी होल्डरको एकजना सरले उठाउनु भएको छ। अब हजुरबुवाको त कुरै नगरौँ, हजुरबुवा त स्कुल पनि जानु भएको छैन हाम्रो। मैले विदेशमा एउटा साथी भेटेको थिएँ मेरो, विदेशमा जाँदाखेरि उसलाई मैले सोधेको थिएँ, उसको 20-30 पुस्ता अगाडि उसको बराजुहरू कलेज गइरहेका थिए। भनेपछि पहिलो कुरा भनेको शिक्षा हो भन्ने कुरा तपाईँले यसबाट बुझ्नुपर्छ। शिक्षा, अब हाम्रो अनुसन्धानशाला हामी कहीँ पनि खोल्दैनौँ। एउटा महावीर पुन हुनुहुन्छ, तपाईँले देख्नु भएको छ महावीर पुनको हालत, माछा हो मेरो किताब किनिदिया हो न भन्दै उहाँ हिँड्नु भएको छ, एउटा पनि अनुसन्धानशाला बनेको छैन। सबैभन्दा पहिला इजरायल निर्माण हुने बेलामा, जब इजरायल निर्माण भयो त्यो बेला उनीहरूले पहिलो ध्यान दिएको कुरै शिक्षा र अनुसन्धानशालाहरू थियो। अनुसन्धानशाला बनेकै कारणले उनीहरूले प्रगति गरे। चीनले पनि त्यसै कारणले प्रगति गरेको छ। त्यसकारण पहिलो कुरा शिक्षा हो भन्ने कुरा बुझ्नुहोस्। र शिक्षाको राजनीतिमा कसरी प्रभाव पर्यो त म तपाईँलाई त्यो पनि बताउन चाहन्छु। जस्तो अहिले नेताहरू, राजनीति गर्ने मान्छेहरू सबै नपढेका मान्छेहरू आउनुभयो। मैले 100वटा किताब लेखेको छु, हेर्नुहोस्, 100वटा किताब लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, हिस्ट्री मोटिभेसन बुकहरू, दुनियाँ बुकहरू लेखेको छु। मैले यसरी बुक लेखेको छु भन्दाखेरि बुक लेखेर के हुन्छ भन्छ, पिएचडी गरेको छु भनेर पिएचडी गरेर के हुन्छ भन्ने देश हो यो, होइन?
त्यसकारण यो देशमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने, नीति बनाउनु पर्ने मान्छेले देशको अहिले जति बजेट शिक्षामा खर्च गरिरहेको छ त्यसको चौगुना बजेट अहिले शिक्षामा लगाउनुपर्छ। देशका कुना काप्चामा राम्रा स्कुलहरू सरकारले चलाउनुपर्छ, जुन बुढानीलकण्ठ गरेर चलेका छन् त्यस्ता स्कुलहरू देशका सातै प्रदेशहरूमा बनाउनुपर्छ र हरेक ठाउँमा गौरव लाग्दा पुस्तकालयहरू हुनुपर्छ। हामीले कोही विदेशमा जाँदाखेरि, म सिङ्गापुर जाँदाखेरि, दुबई, यो मलेसिया जाँदाखेरि म त्यस पुस्तकालय हेर्न गएँ, उनीहरूले टुर प्याकेजमै पुस्तकालय राखिदिएको हुन्छ। हेर्नुहोस्, हामीसँग तपाईँ कहाँ छ त्यस्तो अनुसन्धानशाला कुनै छ त्यस्तो हाम्रो टुर प्याकेजमा पर्ने? कोही पनि छैन। त्यसकारण पहिलो प्राथमिकता त्यो हो। र अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्, 3जना डन छन्, मैले भन्ने गरेको छु, नाम लिन्न म, यो बौद्धिक समाज भएकोले आफ्नो आफ्नो पार्टी हुनसक्छ। 3जना डन छन्, तिनवटा पार्टीका तिनवटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन् 30-40 वर्षदेखि। तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढिआएका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई। तैपनि कर्मचारीले देश घुमाएको छ। हेर्नुहोस्, कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ र अन्तिममा गएर राजनीतिले चाहिँ फेरि उनीहरूलाई फसाउँछ नै जसरी पनि। यो एक यो कुरा बुझ्नुहोस्, शिक्षा। अर्को कुरा 1950 को सन्धि, हामी यहाँ हाम्रो बौद्धिक बहस भएको कारण 1950 को सन्धिमा हामीले के लेखेका छौँ भने हामीले नेपालको र इन्डियाको कृषिमा एकअर्कालाई कर नलाउने भनिदियौँ। अब तपाईँ कर नलगाउने भनिसकेपछि अहिले कुनै पनि मन्त्रीले यो सरकारले लगाउन पनि सक्दैन र कर नलगाउने भइसकेपछि के हुन्छ तपाईँ बुझ्नुहोस्, हामीले कुनै पनि इन्डियन कृषिजन्य उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ र हाम्रो कृषि बढ्दैन। हाम्रो मूल ढाड भनेको कृषि छ अहिले, त्यही हाम्रो तहसनहस भयो। के कारण भने त्यही 1950 को सन्धि हो। त्यो 1950 को सन्धिलाई अनि पुनरावलोकन गर्नुपर्छ। अर्को कुरा, हाम्रो संलग्न परराष्ट्र नीति भनेर सबै डम्फु बजाउँछन्। मैले भनेको छु होइन, हाम्रो असंलग्न परराष्ट्र नीति बनाउनुपर्छ भनेको छु मैले। यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ? कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नताको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती म खोलिदिएँ भनेर चाइनासँग नजिक भएर चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो, देख्नुभयो नि तपाईँहरू। त्यसकारण अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएकै छ। अर्को कुरा, शक्तिशाली सेना बनाउनुपर्छ भन्न त भन्ने गर्छन्, शक्तिशाली सेना बनाएर कोसँग लड्न जाने हो भनेर यहाँ मलाई भन्ने गर्छन्। मैले त मेरो सचेत नेपाली पार्टीको अध्यक्ष पनि भएकोले, यहाँ अभियन्ता भन्नुभयो, म सचेत नेपाली पार्टीको अध्यक्ष हो, मैले घोषणापत्रमा लेखेर गएको छु। शक्तिशाली सेना बनायो भने के हुन्छ भन्दा यी लुते नेता, अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि घुम्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि स्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू हो जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्, आउँछन्, ठेक्का बनाउँदैनन्, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा, यो बुझ्न जरुरी छ। अर्को हामीले महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, हामी ठुला ठुला उद्योग गरेर यहाँ औद्योगिकरण गर्नुपर्छ। हेर्नुहोस्, कृषिले मात्र देशको विकास हुँदैन, हामीलाई खान लाउन पुग्छ, तर हामीले के गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ भनिन्छ नि त। औद्योगिकरण के गर्नुहुन्छ तपाईँ? भूपरिवेष्टित मुलुक, तपाईँ यहाँ कार बनाएर बेच्न सक्नुहुन्छ इन्डियालाई, संसारमा कहीँ पुर्याउनु पनि सक्नुहुन्न, अदुवा त पुर्याउन सक्नुहुन्न, तपाईँ के को कार पुर्याउनुहुन्छ? तपाईँ बस प्लेन बनाएर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही नसक्ने भएर संसारमा कुनै पनि उद्योग यहाँ आउँदैन, यहाँ उद्योग आउनेवाला छैन। यो बुझ्नुहोस् तपाईँहरू, यो बुझ्नु भएन उद्योग ल्याउँछु भनेर कुनै गफाडी नेताले गफ दियो भने हुँदैन। हामीले के गर्नुपर्छ? यिनै क्यामेरा युज गर्नुपर्छ। यही क्यामेरावालाहरूले जुन ल्यापटप बोकेका छन् त्यही ल्यापटप युज गर्नुपर्छ र चिप्सहरू बनाउनुपर्छ, जसरी ताइवानले बनाइरहेको छ। साना साना एउटा प्लेनमा एक भरि चिप्स लाँदाखेरि अरबौँ रुपियाँको छेलो खेलो हुने गरी त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एप्स हाम्रा कानका हामीले देखेका पनि छौँ। हाम्रो आँखाको नानीको रेटिना के समथिङ बनाउनु भएको छ हाम्रो सन्दुक रोहित सरले, त्यो संसारभरि फेमस छ। त्यो ठुलो ट्रकमा लिएर जाने चिज होइन नि त त्यो हो। त्यस्ता चिजहरू हामीले निर्माण गर्न थाल्नुपर्छ, त्यस्ता चिजमा फोकसिङ गर्नुपर्छ, कोडिङ सिक्नुपर्छ। किर्तिपुरको डाँडामा होइन, तपाईँले कोठा कोठामा बसेर अरबौँ कमाउने व्यवस्था मिलाउनुपर्छ। त्यसको लागि सरकारले त्यो नीति बनाउनुपर्छ। तपाईँले बस बनाएर, टाटाका जस्ता बस बनाएर इन्डियालाई बेच्न सक्नुहुन्न, कार बनाएर बेच्न सक्नुहुन्न। यो भ्रमबाट मुक्त हुनुहोस्, मुक्त भइहाल्नुहोस्। अनि यहाँ लठुवाहरू अहिले पर्यटनको विकास गर्नुपर्छ। लठुवाहरू के भनिराखेका छन् यो देशका? ओके, टाइम सकेको छ, म अब यसलाई सिनोप्सिस जिस्टमा लान्छु। लठुवाहरू के भन्छन्? त्यो पोखराको एयरपोर्ट किन बनाएको भन्छन्। यहाँ अस्ति एउटा मात्रै हुँदाखेरि यहाँ के भन्थे? एउटा मात्रै छ, भूकम्प आयो, भत्क्यो, एउटा केही भयो भने सर्वनाश हुन्छ भन्थे। अहिले तिनीहरू नै के भन्छन्? चिनको पैसाले बनाइदियो, चिनले त्यत्रो बनाएको छ, त्यो बनाएकोमा त्यसो भनिरहेको छन्। हामीले अहिले यो देशमा गाडी कुदाएर यो देशको पर्यटनको विकास गर्न सकिँदैन, किनभने हाम्रा यत्रा डाँडा काँडा यति अप्ठ्यारो अवस्था छ हाम्रो। त्यसकारण हामीले प्लेन ठाउँ ठाउँमा कुना कुनामा हाम्रा प्लेनबाट हामीले विश्वका पर्यटकहरूलाई घुमाउनुपर्छ र स्टार होटलहरू बनाउनुपर्छ। र हाइड्रो पावर जति पनि छन् त्यसमा भएका ती ड्यामहरू, त्यो पानीलाई हामीले सी बिच जस्तो पारेर युज गर्नुपर्छ र रारा त्यसलाई पर्यटनको लागि विश्वको केन्द्र बनाउन सकिन्छ, त्यो गर्नुपर्छ। पर्यटनको विकास पनि फरक तरिकाले गर्नुपर्छ। टाइम थोरै भएकोले मैले धेरै कुरा भन्न सक्दिनँ र जति भने यसलाई अझ विस्तृत रूपमा लान सकिन्छ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार।
आजसम्म भारतको संविधान कैयौँ पटक संशोधन, करिब 103-4 चोटि संशोधन भएर गतिशीलता दिएर त्यसले प्रदेश बढायो, राज्य बढायो, विभिन्न किसिमले बढाउँदै बढाउँदै एडजस्ट गर्दै लग्यो। नेपालले हरेक 6-7वटा संविधान बनायो, हरेक संविधान फाल्यो र यो संविधान पनि फालिने चरणमा पुग्दैछ। किनभने हामीले केही कुरा, हामीले भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, हात्ती पाल्ने रहर त सबैलाई लाग्ला, पाल्नु पर्यो नि। हामीलाई बाख्रा पाल्ने पनि हैसियत छैन, हात्ती पाल्छु भन्यो भने के हुन्छ भन्ने कुराको एउटा इक्जाम्पल नेपाल पनि हो। नेपालले राजनीतिक सिस्टमहरूमा धेरै परीक्षण गरिसक्यो। आजको सिस्टम अन्तिम, कहीँ पनि विश्वमा कुनै पनि सिस्टम अन्तिम छैन। हाम्रो गोपीजीले अघि भन्नुभएको छ यो यही हो भने यो पनि होइन। अमेरिका कुरा गर्नुहुन्छ, अमेरिका जस्तो सोसलिस्ट कन्ट्री कुनै पनि छैन। यति कर लिन्छ, यति सोसल सेक्युरिटी छ, आम्दानी गर्नुहोस् कर बढ्दै जान्छ, कर बढ्दै जान्छ, अनि त्यो कहाँ जान्छ भने तपाईँको बुढेसकालमा, बच्चाको बेलामा, यो सबै कुरामा काम लाग्छ। त्योभन्दा सोसलिस्ट कुन हुन्छ? नेपाल सोसलिस्ट कहाँ? नेपाल सोसलिस्ट नाम एउटा रूप हुन्छ, एउटा व्यवहार हुन्छ, कुनै पनि सोसलिस्ट व्यवहार छैन। हाम्रो संविधान छ, हरेक संविधान राम्रा थिए, संसारको सबै संविधान राम्रा छन्, किनभने संविधान विद्वानहरूले नै बनाएको, राजनीतिक इन्डोर्समेन्ट हो त्यो, विद्वानहरूले नै बनाएको इन्डोर्समेन्ट राजनीतिक हो, तर त्यसलाई हाँक्ने फेरि राजनीतिले, त्यो हाँक्ने क्षमता त्यो विद्वानहरू राजनीतिमा नआएको कारणले, विद्वानहरू एकतिर छ, राजनीति गर्ने अर्कोतिर छ, त्यस कारणले चाहिँ त्यो मिसम्याच भयो। जसले बच्चा जन्माएछ उसले पालेको छैन, अब धाई आमाले पालिरहेछ, राम्रै पालिरहेछ, अनाथालयमा पालिरहेछ, राम्रै पाल्छ, तर पनि अब मिल्यो, तर पनि त्यो हुँदैन जुन चाहिँ नि आफ्नै आमा आफ्नो बुबाले जसरी पाल्छ, नेचुरल्ली पाल्छ, भावनाले पाल्छ, हो त्यो भएन भने जाँदैन। नेपालको के छ भन्यो भने मेरो अनुभव 30-32 वर्ष जागिर खाइयो, नेपालै बसियो, कहीँ अपर्च्युनिटी हुँदा पनि विदेश गइएन। अब बसुन्जेल काम गरुन्जेल जति काम गरियो, सानो गरियो, राम्ररी राम्रो चित्त बिजा के अरे मनले चित्तले राम्रै गर्छु भनेर गरियो, भयो कि भएन, उपलब्धि भयो कि भएन आफ्नो ठाउँमा छ। तर म के हेर्छु भने हामीले ल्याएको राजनीति व्यवस्था, सोच प्रणाली, हाम्रो हावा पानी, संस्कृति, हाम्रो अध्यात्म, दर्शनसित कम्प्याटिबल छ कि छैन? इन्कम्प्याटिबिलिटी प्रब्लम मैले देखेँ, इन्कम्प्याटिबल केहीमा पनि। यति ग्लोबलाइज भइसक्यो, यति इन्फर्मेसन बम्बार्डमेन्ट छ, अब इन्टरनेट आइसक्यो, 24 घन्टा मोबाइलमा छ, राति सुत्ने बेलामा पनि मोबाइल, बिहान उठ्दाखेरि अरू मुखसुख धुनु छैन, चिप्रा आँखाको चिप्रा पुस्नु छैन, मोबाइल भनेर एकजना नेताजीले भन्नुभएको थियो। त्यो स्थितिमा हामी पुग्यौँ, यसबाट पछाडि फर्कन सकिँदैन। तर यसले तपाईँ हामीलाई रोगी बनाइरहेछ भन्नेको औषधि खोज्दैनौँ हामी। हामीले कुनै चिजको प्रयोग गर्ने भन्नु र प्रयोग गर्दा त्यसका चाहिने विभिन्न अवयवहरू, विभिन्न कुराहरूलाई हेर्ने भन्ने कुरामा हामीले त्यसमा ध्यान दिन सकेनौँ। होइन, डाइनामिजममा छैन के, स्ट्याटिक थिङ्किङ छ। यत्रो विद्वानहरू हामीले कुरा गऱ्यौँ, तपाईँले गएर मलाई बताइदिनुहोस्, कुनै जनतामा गएर तपाईँले दिएको भाषणले तपाईँले चुनाव जित्नुहुन्छ? कुन विद्वानले चुनाव जितेछ? विद्वानले चुनाव जित्दैन। किन जित्दैन भने त्यो भावना हुन्छ के पिपलसित। पिपलको भावनामा जो जान्छ त्यसले राजनीति गर्छ। विद्वानले राजनीतिमाथि राजनीति गर्छ। हामीले राजनीति गर्छौँ हामी पनि, तर हामी जनताको होइन, राजनीतिमाथि राजनीति गर्छौँ, जन्म सिर्जना गरिदिन्छौँ, तर आफूले भोट लिएर जित्न सक्दैनौँ। यसकारण के भने अहिले हामी जति कुरा गऱ्यौँ ठिक छ, सबै थाहा छ सबैलाई, कुनै there is nothing new in the के भन्छ under the sky, under the sun, केही चिज नयाँ छैन। मलाई भन्नुहुन्छ भने 1000-2000 वर्ष अगाडि हाम्रा वैदिक ऋषिहरूले भनेको कुरा नै रिसाइकल भएर आइरहेछ। प्रविधि फरक छ, त्यसको टेस्ट गर्ने प्रमाणित गर्ने प्रविधि फरक छ, तर आइरहेछ त्यही, के कुरा छैन। ड्रोन भनिरहेको छ, पाइलटलेस के के कताबाट थियो, पुष्पक विमान त थियो नि, ड्रोनै थियो त्यो। के थियो पुष्पक विमान? केही थिएन। अझै आउँदैछ, अघि कपिलजीले भन्नुभयो उहाँको कुरा त धेरै मैले सुनेको छु नि। यस्तो लाग्छ कि यो पृथ्वी ग्रहमा होइन, हामी उहाँको कुरा सुन्दा अर्कै ग्रहमा बसेर कुरा सुनिरहेको छ। असम्भव छैन, उहाँले गर्छु पनि भन्नुभएको छ, तर त्यो गराउन सक्ने नेता चाहिन्छ नि त, कि उहाँ आफै नेता बन्नु पर्यो, त्यो त हामी जिताउँदैनौँ। अनि के तपाईँ हाम्रो दृष्टिकोण, विचार, नीति, सिद्धान्तले जनता राजनीतिमा त त्यसले जित्नु पर्यो नि, म्यान्डेट लिनु पर्यो नि भनेको। हामी म्यान्डेटै लिन सक्दैनौँ, त्यहाँ फेल भयो। बेग्ना उपनिषद पढ्यो भने थाहा हुन्छ कि कुनै पनि अक्षर मन्त्र नहुने अक्षर हुँदैन, कुनै पनि औषधि नहुने वनस्पति हुँदैन, कुनै पनि योग्यता नभएको मान्छे हुँदैन, तर यो सबैलाई मिलाउने संयोजक कोअर्डिनेटरको जहिले पनि अभाव छ। 1000 वर्ष अगाडि, आज पनि भविष्यमा पनि अभाव हुन्छ। किनभने हाम्रो डाइनामिजममा हाम्रा निडहरू, समस्याहरू नयाँ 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 थपिँदै जान्छ। नेपालको केस गरौँ, म त अहिले सबै समस्या देखिरहेको छु। इन्टरनेट दुई कुरा छ, यो मेन स्ट्रिम मिडियाहरू त हावा खाइसक्यो, उहाँहरू युट्युबरहरू धेरै हुनुहुन्छ होला, सबै त मलाई लाग्दैन मेन स्ट्रिम हुनुहुन्छ। सोसल मिडिया, यो दुईवटा मोस्ट पावरफुल थिङ। सोसल मिडियालाई कन्ट्रोल गर्न साइबर एक्ट ल्याएर भयो 1965, के अरे 2065, जतिखेर इन्टरनेटै खासै सुरु भएको थिएन। अब तपाईँलाई कसैलाई पनि साइबर लगाएर 25 दिन त पुलिसले थुन्ने नै भयो। अब पुलिसले मात्र थुन्ने होइन, अदालतले नै तपाईँलाई अनुमति दिने भयो। हेर्नुहोस्, कुनै पनि विकासशील हामी राष्ट्र निर्माण त्यो परिभाषा मैले एकछिन ल, यो परिभाषामा हाम्रो डाक्टर सङ्ग्रौलाले भन्नु होला के हो राष्ट्र भने, के हो निर्माण भने, होइन? राष्ट्र निर्माण नहुँदाखेरि कस्तो कस्तो सिम्टम हामीमा देखिन्छ, राष्ट्र निर्मित राष्ट्र निर्माण भएको रहेछ भने हामी कस्तो सिम्टम देखिन्छ हामीमा, त्यो फरक छ। फेरि छैन भन्ने सिद्धान्त उसबाट यहाँ चल्यो, तर त्यो पनि होइन। मलाई के लाग्छ भने विकसित देश, राष्ट्र निर्माण भइरहेको देश र अविकसित अथवा राष्ट्र निर्माण गर्न नसकेको देशमा मूलभूत फरक त्यसबाट पत्ता लगाऊ। विकसित देशहरू आफ्नो जनताको हितको लागि, उसको अधिकारको लागि अर्को देशलाई निमिट्यान नै पार्छन्। अफगानिस्तानको कुरा गर्नुहोस्, लिबियाको कुरा गर्नुहोस्, अहिले सिरियाको कुरा गर्नुहोस्, प्यालेस्टाइनको कुरा गर्नुहोस्, हेर्नुहोस् यो सबै अर्को भित्र कसैको माइका लालको हिम्मत छैन बेलायतभित्र त्यसो गरियोस्, फ्रान्सभित्र त्यसो गरियोस्, अमेरिकाभित्र त्यस्तो गरियोस्। अमेरिका जस्तो देश त यहाँहरूले पढ्नुभयो होला, नोम चम्स्की जस्तो मान्छे त्यहाँ छ, जर्ज सोरोस जस्तो मान्छे त्यहाँ छन्, छुँदैन उसलाई अधिकार। तपाईँको सोसियल मिडियामा त्यहाँ पनि आउँछ, तर पुलिसले तपाईँलाई फोन गर्छ, तपाईँले यो हटडाउन गरिदिनुहोस् है, तपाईँले सोसियल मिडियामा यस्तो आएछ। तर कसैलाई सोसियल मिडियाले गाह्रो गरेछ भने उसले डिफेमेसन लिबेल लगाउन सक्छ, तपाईँ क्षतिपूर्ति माग्न करोडौँ डलर पनि माग्न सक्छ, तपाईँ तिर्नुपर्छ। यहाँ के गर्छ? ए भाइ, प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने आलोचना गर्ने पद हो। जो जान्छ त्यसले सोच्नु पर्यो, मलाई त्यहाँ गएपछि गाली खाने आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। त्यो देश अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन। एक जनता के हुन्छ? जनता पोलराइज हुन्छ। जनताले कुनै सिद्धान्त नीतिमा भोटै हाल्दैन, ऊ एउटा पक्ष लिएर हिँड्छ। नेपाली जनताले पक्ष लिएर हिँड्छ। कुनै बेलामा लहर चल्छ, अहिले पनि लहर चल्दैछ है, अहिले पनि खतरनाक लहर चल्दैछ। केही नहुँदासम्म केही हुँदैन, केही भएको छैन, यति मात्रै। अब केही भएको बेलामा के हुन्छ त्यसले पनि कल्पनै गरेको छैन। त्यो हेर्दा हेर्दै सिरिया, तपाईँ सिरिया हेर्नुहोस्, सिरिया त्यो मध्यपूर्वको सबभन्दा बलियो देशमध्ये इरान पछि नै हो। त्यो लुज हुनसाथ इजरायलले गएर हान्थ्यो, सारा एयरफोर्सहरू, सारा हेलिकप्टर मिग 26 26 सब खरानी बनाइदियो त एकछिनमा। कसरी वाच गरेर बसिरहेछ के कुनै पनि बेला सिरियाको त्यो सबै हतियारहरू प्रयोग भएर फेरि इजरायललाई अर्को आउने पनि त त्यस्तै त्यस्तै भएर पार्टी हो नि। हामी के गर्छौँ? हामी कन्टिन्जेन्सी प्लानिङ गर्छौँ गर्छौँ। त्यो सिरियाले सकेन नि, इजरायलले सक्यो। किन इजरायल हरेक मिनट मिनटमा रिसर्च गरेर बस्छ। ऊ जासुसी संस्थाहरू यति कडा छ कि संसारको कुनै कुरा पातालमा गएछ भने खोजेर भए पनि उसले साथ पारिदिन्छ चाह्यो भने। यो के भने राष्ट्र त्यसै बन्दैन नि। कति भयो इजरायल? इजरायल बनेको र नेपालको प्रजातन्त्र आएको लगभग लगभग सँगै हो। कहाँ गयो इजरायल? किनभने टेक्नोलोजी पक्ड्यो, ज्ञान पक्ड्यो, एजुकेसनलाई जिम्मा लियो। यो एजुकेसनमा एक दिनमा दुई दिनमा हाम्रो यति खराब मेन्टालिटी, यति धारणा बनाइसक्यो कि यसलाई डिवासिङ गर्न, ब्रेन वासिङ गरेर ब्रेन डिवासिङ गर्न हामीले धेरै लगानी गर्नुपर्छ। विद्वानहरूले भन्नुहुन्छ तपाईँले भनेको ठिक छ, रिसर्च गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँले भनेको ठिक छ, सो what, के रिजल्ट हुन्छ? तपाईँलाई जागिर होला, नियुक्ति पाउनु होला, पैसा कमाउनु होला, बच्चाले पढ्ला, सो what? तपाईँसित फलानु फिल्मले यति करोड कमायो, ठेगानले मलाई न्युज आइरहेको छ, के फिल्म राम्रो छ सक्यो, के करोड सरोड कुरा आयो, मलाई के मतलब? सरकारलाई कर तिर्नु भयो होला, त्यो करले अलिअलि हामीलाई भयो होला, केही पाइँदैन, त्यो पनि शङ्कास्पदै छ। यो कारणले म के भन्छु भने योजक तत्र दुर्लभ, व्यवस्थापक, इन्टिग्रेटर, इम्प्लिमेन्टरको खाँचो। यसको मतलब के हुनु पर्यो भन्दा हरेक मान्छेले आफ्नो काम बखुबीसित पुरा दिल ज्यान दिएर, डेडिकेसन दिएर, साधनारत भएर आफ्नो काम गर्नु पर्यो। त्यसपछि त्यहाँ पावर छ। जान्ने मान्छेसित, गरेको मान्छेसित त्यो इन्द्र भगवान आएर पनि झुक्छ, नझुके सुकै छैन, किन राजकाजै चल्दैन। राजकाज नियुक्ति गरेर जनताले भोट दिएर पदमा गएर चल्छ? चल्दैन। भोटर त लिस्नु मात्रै हो, जनता त लिस्नु मात्रै हो। लिस्नु चढेर माथि पुग्ने हो, राजकाज चलाउन जनता काम छैन। राजकाज भत्काइदेला भन्नसम्म प्रिभेन्टिभ मेजर लिने हो, प्रिकसनरी मेजर लिने हो, चलाउने त फेरि दुश्मन हो भने विद्वानै लिएर ल्याउनै पर्छ है, अर्को दलको भए पनि विद्वानै ल्याउनु पर्छ। त्यो तपाईँले अहिले हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति ट्रम्पले के गर्दैछ, हरेक दिन हरेक दिनको नियुक्ति भइरहेछ। जनवरी 20मा उसले शपथ ग्रहण लिन्छ, त्यो दिन काम लगभग सबै काम सुरु भयो। ए हाम्रो बुझ्दैछ, ब्रिफिङ लिने 100 दिन, ए यस्तो हुन्छ अमेरिका बेलायतमा, एक दिनमा हुन्छ, एक मिनट खेर खाल्दैन, एक सेकेन्ड खेर फाल्दैन। हामी कत्रो समय छ हामीसित, यस्तो समय कसैसित हुन्छ। अनि हामी रिलेटिभली जति विकास गरे पनि रिलेटिभली हामी पछाडि पर्छौँ। टेक्नोलोजीको कुराहरू अहिले तपाईँ एक दुईवटा किताबहरू जस्तो नोबल हरारेको किताबहरू पढ्दाखेरि डरै लाग्छ। मैले 3-4वटा किताब आएको छ अहिलेसम्म, एकदम बेस्ट सेलर, 3-4वटै पढेको छु। म डर लाग्छ मेरो देश के हुन्छ त्यो पढेर।
चिन्ता लाग्छ। अब मैले गरेर मात्रै होइन, यो त गर्नेहरूले गर्नु पऱ्यो, जुन आफ्नो आफ्नो फिल्डमा लाग्नु भएको छ सबैले देखाउनु पऱ्यो कि हामीले थाहा पाउनु पऱ्यो तपाईँले के के गर्दै हुनुहुन्छ, के रिसर्च गर्दै हुनुहुन्छ, पिएचडी फलानाले गर्नु केमा गर्नुभएको छ, जनतालाई के फाइदा छ। मलाई टाइम भनिदिनु होला है सर, 2-3 मिनट अगाडि भनिदिनु होला, 3 मिनट अगाडि म गर्छु। के गर्दैछ भने थाहै छैन, याद छ होइन? चिनमा के गर्छ, एन्ड हामीले थर्ड वे भन्ने, पावर सिफ्ट भन्ने, वार एन्टी वार भन्ने, अनि फ्युचर सक भन्ने किताब एल्भिन टफलरले लेख्नुभएको। एल्भिन टफलर जस्ता धेरै विद्वानहरू अमेरिकामा, बेलायत, युरोपमा छन्। उहाँको बेस्ट सेलर नयाँ किताब अनुसार चिनले वर्कसप गर्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, पोलिट ब्युरो, कङ्ग्रेसहरू सँगै राखेर यस्तै मिटिङ गरेर कुरा हुन्छ। त्यहाँ main head of state, head of government अगाडि बसेपछि सबै बस्छ र क्वेसन गर्नुपर्छ र जो अथर हो उही अथरलाई बोलाएर त्यहाँ डिस्कसन हुन्छ। के बिना ज्ञानको सक्छौँ? ए भाइ, 4 पासे 8 पासेको जमाना थियो। मेरो बुवा पनि, मेरो बुवाले पढ्नु भएन भन्दैमा मैले नपढेर बस्ने होइन, मेरो छोराछोरी अझै पढ्नुपर्छ। यो कारणले मलाई के लाग्छ भने त्यो सबै भएन, ज्ञान ठुलो हो। पहिला पनि ज्ञान त जहिले पनि ठुलो हो, तर ज्ञानको युग अहिले हो। अब ज्ञान भएन भने राजनीति पनि हावा खान्छ होइन। अब जति कुरा गर्नुहोस् न, आखिर भोट त आखिर जस्तै राजनीतिक व्यवस्थाले हामी भोटमा त हाल्ने हो, चुनावमा त जाने नै हो। जे गर्नुहोस् न, चुनावमा त्यही रिजल्ट हुन्छ भने के गर्नुहुन्छ त फेरि? त्यसो भए चाहिँ नि डिक्टेटरसिप चलाउने हो, कुनै अटोक्रेटिक आएर 10-15 वर्ष चलाउने अनि उसलाई चाहिँ मारिदिने फालिदिने अर्को आएर चलाउने हो भन्ने हो त, त्यो पनि होइन। त्यस कारण हामी राजनीति यथार्थ धरातलमै जान्छ। त्यस कारण यो कमजोरी नेताहरूलाई बखुबी थाहा छ, नेताहरूले हामीलाई खुब म्यानिपुलेट गरेका छन्। त्यस कारण के हो भने राजनीतिक दल किन चाहिएको, विभिन्न दल किन चाहिएको भने जनतालाई जहिले पनि सुशिक्षित गर्न, सिकाउन, लोकतन्त्र के हो, मानव अधिकार के हो, हाम्रो भोटको के महत्त्व छ। भोट यसरी दान दिएको होइन, दानलाई त अपेक्षै गरिँदैन। परलोक गएपछि केही फाइदा होला भन्नेले कसैले अप्रोच गर्ला, दान हामी त म त दान गरेको कन्यादानै गरेको हो नि त। त्यो दानको के अपेक्षा छ हामीलाई? त्यसो गरी भोट हाल्यो अनि मेरो जिन्दगी बनेन, मेरो देश बनेन र यो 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 भनेर अर्कालाई गाली गरेर के गर्ने? त्यसमा त तिमी चुनाव जितेर देखाउन त भन्यो भने हामी देखाउनै नसक्ने भयौँ। त्यो यस्तै हुन्छ, अरू देशमा पनि छ। ट्रम्पलाई 84वटा मुद्दा थियो, अहिले पनि छ। त्यो एफबिआईको चिफ ट्रम्पले नियुक्ति गरेको त्यो बेलामा 10 वर्षको लागि एफबिआईको चिफले उसैलाई कारवाही गर्न थाल्यो। अहिले ट्रम्पले जित्न साथ एफबिआईको चिफले राजीनामा दियो, अर्को एफबिआईको चिफ अर्को आइसक्यो, ऊ चाहिँ नि ऊ पनि पटेल युगान्डाबाट माइग्रेसन भएर आएको। हेर्नुहोस् त्यहाँ कस्ता कस्ता मान्छेहरू छन्। त्यो एनआइएच संसारको सबभन्दा ठुलो रिसर्च मेडिकल इन्स्टिच्युट हो, अमेरिका भने संसारकै हो। त्यसको चिफ अहिले इन्डियन मुलकै छन्, नाम के रिचार्ड के वर्मा भन्ने हो के हो। अब मैले के भन्न खोजेँ, त्यस्तो मान्छे खोज्छ कि एक दिन खेर फाल्दैन। राजनीतिमा जित्ने चुनावमा जित्ने चुनाव हुने कुरा एउटा हो, देश चलाउने कुरा अर्को हो। जब चुनाव जितिसकेपछि त्यही मानसिकतामा हामी देश चलाउन खोज्दाखेरि आएको यो हो। त्यहाँबाट मलाई के लाग्छ, राष्ट्र के हो? राष्ट्र एउटा भावना हो। मेरो देश छ, मैले हेर्नुपर्छ, मेरो परिवार, मेरो छोराछोरी भने जस्तै, आमा बुवा भने जस्तै भावना हो, केही पनि होइन। राष्ट्र निर्माण के हो? मनमा सुख छ कि छैन, खुसी छ कि छैन? हाम्रा यावत पेट पाल्ने मामलादेखि सानतिना कुराहरूको हाम्रो माग चाहिँ नि अप्ठ्यारो परेको बेलामा राज्य छ कि छैन? त्यो राष्ट्र निर्माण हो। धनी गरिब रिलेटिभली फरक पर्छ, संसारमा भइरहन्छ। यो राष्ट्र हामीमा त्यो छैन, त्यस कारण राष्ट्र निर्माण भएन, पुगेन भने हो। राष्ट्र निर्माण भएकै छैन भन्ने कुरा कैयौँ नेपालले इन्डिकेटर हेऱ्यो भने नेपालले धेरै कुरामा नेपाल विश्वमा राम्रै मध्ये पनि छ, तर राष्ट्र निर्माण भएन, भावना आएन ममा। म मेरो देश मलाई हेर्छ गर्छ, मलाई चाहिँ केयर गर्छ, मेरो अभिभावक हो भन्ने नै आएन। त्यो नै यथार्थ हो। मेरो गल्ती हो कि कसको गल्ती हो, गल्ती चाहिँ नि होला, तर त्यो आउनु नै ठुलो कुरा भयो। अहिले यत्रो आन्दोलन चर्किरहेछ, हेर्नुहोस्, एकदम चर्को विद्रोह छ। अब नेताजीहरूले केही गर्न सक्दैन, त्यस कारण उनीहरू फ्याँकिने हो। यो फ्याँकिँदाखेरि व्यवस्था फ्याँकिन्छ। यो व्यवस्थाको गार्जियन जसले ल्यायो, जसले मेहनत गर्यो, यो सबै गर्दाखेरि उहाँहरूले नै यसलाई ट्रान्जिसनमा लानु भएन, यसलाई गतिशील बनाउनु भएन भने फ्याँकिन्छ। किनभने नेपालीहरूलाई फ्याँक्नमा पारङ्गत जनता हो।
हुरुरु गएर 50,000 1 लाख मान्छे स्ट्रिटमा जम्मा गरिदियो, 10 दिन चाहिँ बसेको बसेको गरिदियो भने 10 दिनमा सिरियामा 11 दिनमा त्यो असाद भन्ने त्यो पुरो मध्यपूर्वको एकदम बलियो शासक हो। त्यो हेर्नुहोस्, रसियाले साथ दिएको, उसलाई के भन्छ त्यो इरानले साथ दिएको, टर्कीले पनि केही केही एकैचोटि त्यस्ता त्यो क्षेत्रका सबभन्दा शक्तिशाली साथ दिँदाखेरि भागाभाग 10 दिन। सेकुलर कन्ट्री हो रसिया, के अरे Syria secular country, Bangladesh secular country थियो, अहिले त इस्लाम कन्ट्री बनाउँछु भन्ला, त्यहाँ पनि इस्लाम कन्ट्री बनाउँछ। भनेपछि यो कुनै आदर्श कुराहरू गरेर चल्नु, राजनीतिले आफ्नो बाटो, खोलाले आफ्नो बाटो, पानीले आफ्नो बाटो लिन्छ। केही समय हामीले बाँध लगाएर तिर लगाएर तोक्ने, तर त्यसले लिन्छ लिन्छ। जसरी यसबाट काठमाडौँ वरिपरि बाढीले सफा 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 समय सकिसकेको छ। अब यो कुरा गर्दै जाँदाखेरि फेरि यो अब धेरै कुरा आउँदै पनि जान्छ, आफै पनि खोल्दै पनि जान्छ। यो जुन आयोजना भएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। आफ्नो कुरा के भन, धेरै समयपछि मैले यसरी सार्वजनिक ठाउँमा बोलेको। अक्सर म सार्वजनिक ठाउँमा बोल्नलाई मैले एभोइडै गर्छु। म बोल्छु, टेलिभिजनमा बोल्छु, फेसबुकमा बोल्छु, खास गरी लेख्छु होइन, मान्छेहरूसित भेटघाट चाहिँ गर्छु, तर यसरी सार्वजनिक ठाउँमा भाषण भीषण मेरो चाहिँ स्वभाव छैन होइन। तर पनि आज एकदम कर गरेर म आउँदैन थियो होला, तपाईँ सुन्दर डाक्टर सुन्दरले उहाँले धेरै कर गर्नुभएको हो कि यही कुरा मैले बोलिरहेकै छु, लेखिरहेकै छु, तर पिसमिलमा टुक्रा टुक्री। त्यस कारण चाहिँ यहाँको अगाडि बोल्न पाएँ, यहाँले सुनिदिनु भयो। मभन्दा कैयौँ अध्ययन गरेका अनुभवी, मैले मान्नुपर्ने मेरा अग्रज होइन, अब पिएचडीका त यति नै हुनुहुन्छ उहाँ, चार्टर एकाउन्टेन्ट हुन अगाडि म त बबुर हो, म केही पनि होइन। हस्, धन्यवाद, नमस्कार।
टेक्निक्स र मेथडको उत्तरले समष्टिगत उत्तर आउँदैन। हामी केमा जानु पर्दो रहेछ? हामी फिलोसफीमा जानुपर्छ, हामी थियोरीमा जानुपर्छ, हामी नीतिमा जानुपर्छ। जबसम्म हामी नीतिको बहस गर्दैनौँ तबसम्म खनालजीलाई यो देश बनाउने अत्यन्तै रहर छ। पुलिसबाट रिटायर भएपछि देश बनाउँछु भन्ने प्रखर उत्कृष्ट इच्छा छ। यहाँ बसेका रमाजीलाई पनि त्यत्तिकै इच्छा छ। यहाँ बस्नुभएका साथीहरू प्रत्येकलाई, कपिलजीलाई त झन् टेक्नोलोजीको विकास गरिदिन पाए भयङ्कर हुन्थ्यो, मान्छे उडाउन सक्थेँ म भन्ने फिलिङ छ। यो सबै कसरी हुँदो रहेछ त भन्दाखेरि यी भनिएका कुराहरू चाहिँ टेक्निक्स हो, मेथड्स हो। फिलोसफी चाहिँ के हुनुपर्ने त भनेर अब म आज तपाईँको 5 मिनट समय म चिन्तन गरौँ, फिलोसफीमा चिन्तन गर्न चाहन्छु। हाम्रो थियोरी, हाम्रो प्रिन्सिपलमा हामी जानै पर्छ। जस्तो प्रिन्सिपल भयो त्यस्तै टेक्निक्स, मेथड, एप्रोचहरू बन्दै जान्छन्, टुल्सहरू बन्छन्, टेक्निक्सहरू बन्छन्। त्यसैले हामीले टुल्सको व्याख्या गरेर, टेक्निक्सको व्याख्या गरेर, मेथडका कुराहरू गरेर हुँदैन, सिद्धान्तको कुरो गर्नुपर्छ, सिद्धान्त अनुरूपको बन्ने हो। र मैले यहाँ कोही कोही साथीलाई राजतन्त्रले विकास गरिदिन्थ्यो कि भन्ने लागेको छ। म उहाँहरूलाई सर्टकट उत्तर दिन्छु। If present is the problem, past is not the solution. Don't go back. तपाईँ पास्टतिर हेर्नुहुन्छ, तपाईँको गाडी एक्सिडेन्टमा पर्छ, तपाईँले अगाडि हेर्नुहोस्। You must be foresighted. तपाईँले पछाडि त मजा गर्ने हो, सम्झने हो, त्यो कस्तो राम्रा दिन थिए भनेर। हामी सानामा चप्पल नलगाइकन कट्टु लगाएर दौडिन्थ्यौँ नि, त्यो दिनहरू बडो राम्रो लाग्छ, तर आज हामी सक्दैनौँ। त्यो दिन सम्झेर खुसी बनाउने मात्रै हो। Yes, these were my golden days भन्ने मात्रै हो। नम्बर 1। कसै कसै साथीहरूलाई समाजवादले राम्रो गर्छ भन्ने लागेको छ। अहिले समाजवादी व्यवस्था हो हाम्रो यो, यही हो समाजवादी व्यवस्था, अर्थव्यवस्था। समाजवाद र पुँजीवाद भनेको अर्थव्यवस्थाको नाम हो। मैले राजतन्त्रका साथीहरूलाई त्यसैले यो समय खेर नफाल्न म आग्रह गर्न चाहन्छु। समाजवादी साथीहरूलाई लागेको छ सबैलाई एकता समान हुन्थ्यो। Equality is never possible, it is impossible. किन इम्पोसिबल हुन्छ भने मान्छेका क्षमता फरक हुन्छन्, क्षमता फरक हुने बित्तिकै इन्कम फरक हुन्छ, इन्कम फरक हुने बित्तिकै इकोनोमिक इनइक्वालिटी आयो आयो। Whose father what vitamin, कसले एकता गराउन सक्छ? त्यसैले समाजवाद भनेको बोकस सिद्धान्त हो, त्योबाट हुँदैन। के हो समाजवाद भनेको भनेर भन्छन् साथीहरू, मैले भन्ने गरेको छु। अभ्यासमा हेर्नुहोस् तपाईँ, समाजवाद भनेको धनी मान्छेले गरिबमाथि गर्ने शासन हो। It is the rule of the rich people over the poor people. It is called socialism.
कम्युनिजमको मैले व्याख्या गर्नु परेन, किनकि न त्यो संसारमा थियो न नेपालमा आउँछ। त्यसो भए मोनार्कीले गर्न नसक्ने रहेछ, सोसियालिजमले नसक्ने रहेछ, केले गर्छ त भनेर अब चिन्तन गरौँ त्यसमा। हो, त्यो चिन्तन गर्ने समयमा म भन्छु, हामी फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ अर्थतन्त्रमा। त्यो अर्थतन्त्रले के गर्छ? त्यसले तपाईँको ट्याक्स स्वाट्टै घटाउँछ, सबैलाई इक्वल एक्सेस दिन्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ हामीले। यो करले नेपाली जनता गरिब भएका छन्। होटेलमा खान गयो भ्याट 13%, सडकमा हिँड्यो रोड ट्याक्स, सिनेमा हेर्न गयो इन्टरटेनमेन्ट ट्याक्स, कति ट्याक्स। यसो एउटा कोठा घरमा भाडा लगायो, आएको छ, भाडा लगायो रेन्ट ट्याक्स, जग्गा किनेर पास गर्न गयो लाभ कर, कतितिर कर तिर्नुपर्छ। यो समाजवादी साथीहरूले लगाएको कर हो। किन लगायो भने जनता धनी भए भने समाजवादी सिद्धान्तले के भन्छ भने नेतालाई मान्दैन धनी मान्छेले, मैले फलोवर पाउँदिनँ, त्यसैले जनतालाई गरिबको गरिब राख, त्यो सिद्धान्त हो समाजवाद भनेको। अनि नेपाली काङ्ग्रेस पनि समाजवादी काङ्ग्रेस, नेकपा एमाले समाजवादी, नेकपा माओवादी समाजवादी, 33 वर्षदेखि समाजवादीले शासन गर्ने, अनि दोष चाहिँ अरूलाई लगाएर हुन्छ? भयो त विकास? न विद्यार्थीले पढ्न सक्छन् यहाँ, न यहाँ उपचार हुन्छ, न रोजगारी छ। तपाईँ हामी यसरी कराएर बस्नु परिरहेछ, के भयो त? त्यसैले मैले के भने भने फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ। नेपाल एकचोटि अलिकति प्रयास गरेको थियो, गइसकेको थियो, हामी गएनौँ। त्यसैले मैले भने व्यापक प्राइभेटाइजेसनमा जाउँ। भ्रष्टाचार भयो आयल निगममा दिनका दिन न्युज सुन्छौँ हामी। हवाईजहाज कम्पनी 6 अर्ब रुपियाँ यही वर्ष लस भयो, त्यसो भए प्राइभेटाइज गरौँ न त। हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो, ती र्याख र्याख्ती पारिदिए त्यहाँका प्रोफेसर र कर्मचारीहरूले। टिक्न सक्ने स्थिति छैन, त्यसलाई प्राइभेटाइज गराइदिउँ न, कमाउँछन्। ती 28 वर्षका यत्रा मुसलधारे तिग्रे विद्यार्थीहरूलाई निशुल्क होस्टलमा बस्न, निशुल्क पढ्न, अनि उसले के गर्छ, खल्तीमा ढुङ्गा हान्छ, अनि कि दाजुभाउजू भेट्न जान्छ, कि बालाई भेट्न जान्छ, कि क्रान्तिकारी लाल सलाम भन्दै अन्त पुग्छ। त्यसलाई काम गर्न दिनुहोस् त। के को फ्री? युनिभर्सिटी एजुकेसन फ्री हुन्छ दुनियाँमा? कुन चाहिँ देश छ यस्तो जहाँ युनिभर्सिटी एजुकेसन फ्री हुन्छ? त्यसलाई फ्री भन्ने बित्तिकै के भयो? त्यसले तिग्रा फड्काएर खल्तीभरि ढुङ्गा हाल्ने भयो, अनिखेरि सहरमा आएर ढुङ्गा हान्छ। मसाल जुलुस भनेर अहिलेको 21औँ शताब्दीमा आगो बाल्दै मान्छेहरू हिँड्छन्। यही असभ्यता देखाउन हो यो हो समाजवाद भनेको। त्यसैले मैले भन्ने गरेको छु, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइज गरिदिउँ। हुन्छ के प्राइभेटाइज गरेपछि? त्यहाँ बिए र एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ। अनि सरकारले पैसा 30 अरब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। त्यो पैसा कहाँ डेभिएट हुन्छ? झोलुङ्गे पुल बनाउँछ त्यही पैसाले, त्यही पैसाले रोड बन्छ। हाम्रा रोडहरू हेर्नुहोस् कस्ता छन्, मान्छे उँधो मुन्टो लागेर खोलामाथि दौडिराखेका हुन्छन्, त्यहाँ पुल बनाउनु पर्दैन। यही हो ह्युमन राइट भनेको। त्यसैले मैले के भने भने समाजवाद, socialism is the bogus principle, सबभन्दा वर्स्ट प्रिन्सिपल हो सोसियलिजम। मोनार्कीको मैले धेरै कुरा गरिनँ कि त्यो आउँदा पनि आउँदैन, कुनै कुनै साथीहरूलाई रहर लाग्यो होला, त्यो भन्ने कुरो मात्रै हो। अब जाने कहाँ त? अर्को ठाउँ मैले भने, मैले त्यसैले ओपन मार्केट भने, हामी ग्लोबलाइजेसनमा जाउँ। रञ्जनजीले धेरै व्याख्या गर्नु, ग्लोबलाइजेसन भयो भने मजा हुन्छ, हाम्रा मान्छे नि बाहिर जान्छन्, बाहिरका नि यहाँ आउँछन्, गजबसँग देश विकास हुन्छ। दुईतिर हाम्रो दुईटा ओपन मार्केट छ, चिनले पनि दिएछ मार्केट, भारतले पनि दिएछ, यो सबैलाई थाहा छ। हाम्रो इकोनोमी जुन रिस्ट्रिक्टिभ इकोनोमिक पोलिसी छ, फाइनेन्सियल पोलिसी छ, जुन रिस्ट्रिक्टिभ मोनिटरी पोलिसी छ, हो यो पोलिसीले तपाईँलाई व्यापार गर्न दिएन। त्यो पोलिसीले लाइसेन्सिङ खोज्यो, सरकारले मात्रै व्यापार गर्ने भयो। हामीले के भन्यौँ, स्टेटले अब व्यापार गर्ने होइन साथी हो, हामी इकोनोमिक लिबरलाइजेसनमा जाउँ। हामीले रुल अफ ल भन्यौँ, ठुलालाई कानुन नै नलाग्ने। यस्तो पनि हुन्छ? कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ, त्यसले सबैलाई समाउनुपर्छ। हामीले जस्टिस भन्यौँ, न्याय गर न, कहाँ छ यहाँ न्याय? न्याय मरेको देश साथीहरूले पारिदिए। 30 वर्ष समाजवादी साथीहरूको प्रोडक्ट गिफ्ट हो नेपाली जनतालाई, त्यो हो न्याय समाप्त गरिदिनु भयो उहाँहरूले। अनि कहिले कहिले भन्छन् यो त समाजवादै होइन, समाजवादीले शासन गर्ने अनि समाजवाद आउँछ कहाँबाट त? त्यसो भए केपीजी भन्दा ठुलो सोसलिस्ट को हुन्छ यो देशमा? प्रचण्डजी भन्दा ठुलो सोसलिस्ट को छ यो देशमा? शेरबहादुरजी भन्दा ठुलो सोसलिस्ट को हो यो देशमा? तर सोसलिस्टले शासन गर्दा त जनताले दुःख पाए नि। त्यसैले भ्रम नछरौँ साथी हो। र तपाईँ हामी पनि के हुनुपर्छ भने second thought, if you want to change the result, change your way, change your thinking pattern. परिणाम फरक निकाल्न चाहनुहुन्छ तपाईँ, हिँडेको बाटो बदल्नुहोस्, त्यसपछि मात्र परिणाम फरक आउँछ। त्यसैले मैले निर्वाचनको सम्बन्धमा पनि कपिलजीले मलाई भनिदिनुहोस् है डाक्टर साहब भन्नुभएको छ, देशभरिबाट भोट हाल्ने व्यवस्था, संसारभरिबाट भोट हाल्ने व्यवस्था गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो सही हो। संसारभरिबाट नेपालीले भोट हाल्न पाउनुपर्छ। र निर्वाचनमा यो निर्वाचनले कहिल्यै पनि हामीले जुन निर्वाचनको मैले 1 मिनट मात्रै तपाईँसँग समय लिएँ, स्थानीय तहमा हामीले अहिले पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। यसलाई पोजिसन मैले सिद्धान्त दिन खोजेको मात्रै हो। पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। अब हामी वर्क बेस्ड निर्वाचन गरौँ, फङ्सनल निर्वाचन गरौँ। त्यसले भने के हो त भन्दा जस्तै स्थानीय तहमा हामी एन्टी करप्सन भयो भनेर भन्छौँ, महालेखा परीक्षकको रिपोर्टले पनि भन्छ। अब गर्ने के त भन्दाखेरि एन्टी करप्सन ब्युरो भनेर निर्वाचित गरौँ। गाउँभरिका मिलेर एन्टी करप्सन डिपार्टमेन्ट खोल्छन् र एन्टी करप्सनको मान्छे को त्यसलाई चुनावमा गर्छन्। स्ट्रक्चर बनाउनु पर्यो, रोड बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यसको निम्ति स्ट्रक्चरल डिपार्टमेन्टको चुनाव गराइदिउँ। अब त्यहाँ इन्जिनियर आउँछ, डाक्टर आउँछ, हेल्थसँग सम्बन्धित गराइदिउँ, डाक्टर आउँछ त्यहाँ, एजुकेसनसँग सम्बन्धित कुराहरू गराइदिउँ, त्यहाँ पढेको एमए पिएचडी गरेको मान्छे आउला नि त। त्यसैले हामीले अब मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन तलदेखि अब पार्लियामेन्टमा त यो भन्न सकिँदैन, तर स्थानीय तहको निर्वाचन चाहिँ हामीले पोजिसन बेस्ड जो अहिले मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य भन्ने छ त्यसले यसैको कन्टिन्यू हुने हो। यो हिजो पनि थियो, पञ्चायतमा नि थियो, बहुदलकालमा थियो, अहिले पनि छ। भएको के छ त? भ्रष्टाचारको चरम ठाउँ बनेको छ। त्यसैले मैले के आग्रह गरेँ भने हामीले अहिले भएको बाटो, हिँडेको बाटो यो गलत छ, यसलाई करेक्सन गर्नु छ। र त्यो करेक्सन गर्छु भन्दाखेरि साथीहरूलाई यो गणतन्त्र फालौँ भन्नुहुन्छ, यो व्यवस्था मा कसम नफालिकन छोड्दिनँ भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे। म छक्क पर्छु। यो भन्दा लोकतान्त्रिक, हामी लोकतन्त्र चाहन्छौँ, हामी डेमोक्रेसी चाहने मान्छे हौँ, हामी फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। कसैले पनि नेपाली जनताको अधिकार कुनै पनि रूपमा खोज्न खोज्छ भने त्यो हाम्रो शत्रु हो, त्यो विकास विरोधी हो, त्यो जनता विरोधी हो, त्यो राष्ट्र विरोधी हो। अब यो जमानामा पनि तपाईँले पिपुललाई मोर लिबर्टी दिने हो, इन्डिभिजुअल फ्रिडम दिने हो। हामीले समाजलाई त अझ व्यक्तिगत स्वतन्त्रतातिर पो लिएर जाने हो त, व्यक्तिगत स्वतन्त्रतातिर समाजलाई लिएर जाने हो, इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टीतिर लिएर जाने हो, बिजनेस व्यापार सबैले खोल्न पाउने व्यवस्था गर्ने हो। अनि ट्याक्स आउँछ, पहिल्यै पैसा जति जम्मै तिर्न लगाएर अनिखेरि उद्योगी व्यापारी भागेन त। नो वर्क नो पे ल्याउने हो, रेस्पोन्सिबल हुनुपर्छ, हायर फायर सिस्टम ल्याउने हो, बल्ल यो देश विकास हुन्छ। त्यसो भन्दाखेरि मैले त्यसो भन्दाखेरि पुँजीवादको समर्थन गर्यो भनेर भन्छन्। अनि तपाईँले आफ्ना छोराछोरी त त्यही पुँजीवादी अमेरिकामा पठाउनुहुन्छ, युरोपमा पठाउनुहुन्छ। उत्तरतिरको चीन पनि पुँजीवादी नै हो, स्टेट इकोनोमी चलाउँछ चीनले, नेपालको जस्तो सोसलिस्ट इकोनोमी होइन, कम्पिटेटिभ इकोनोमी हो चीनको, त्यो इकोनोमी चलाइरहेछ। त्यसैले मैले के आग्रह यो सर्टकटमा के भन्न चाहेँ भने साथीहरू, हामीले हाम्रा नीतिमा बहस गरौँ र कोर्स बदलौँ, बाटो बदल्यौँ भने यो देश 3 महिनामा परिवर्तन हुन्छ। निर्वाचनमा जाउँ, जनतालाई खुसी पारौँ, डाङडाङ डुङडुङ होइन, डाङडाङ डुङडुङ गऱ्यो भने मण्डले होइन्छ। त्यसैले समाजवादी र राजावादीहरू मण्डले जस्ता उस्तै हुने, यी दुइटै उस्तै हो, यी दुइटैले दादागिरी देखाउँछ, यी दुइटैले टेरोराइज गर्ने हो जनतालाई। हामी जनतालाई टेरोराइज गरेर शासन गर्न चाहँदैनौँ। हामी जनतासँग, जनता सम्पूर्ण चिज हो, त्यसको नोकर हुने हो। अघि नै अभिभावक भन्ने कुरो आयो, सरकार अभिभावक होइन, सरकार पाले हो, हामीले घरमा राखेको, त्यो पाले पाले जस्तो हुनुपर्छ। तर हाम्रो पाले चोर भयो, घरबेटी नभएको बेलामा हाम्रो पालेले हाम्रा सामान सबै बेच्छ। तसर्थ हामी हिँडेको कोर्स, हाम्रो मेन्टालिटी, माइन्डसेट, यसलाई बदल्नुहोस्, चेन्ज त्यसपछि आउने हो। तपाईँ पुरानै कुरो गर्ने हो भने चेन्ज कहाँबाट आउँछ?
मोडर्नाइजेसन कहाँबाट हुन्छ? इन्डस्ट्रियलाइजेसन कहाँबाट हुन्छ? त्यसैले दुईटै कुरो सँगसँगै जाँदैन। ट्रेडिसन र मोडर्नाइजेसन एकअर्काका निगेट गर्छन् यिनले। हामी अगाडि बढ्ने हो। यति भन्दै म फेरि बोरा डाक्टर साहबलाई मेनी मेनी thanks दिँदै यो जुन अवसर मलाई दिनुभयो त्यो अवसरको लागि यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। नमस्कार।
नमस्कार अर्थवेद।
व्यक्तित्वको एकता बिना राष्ट्रको निर्माण सम्भव छैन भनेर विगत लामो समयदेखि लागिराख्नु भएको हाम्रो सुन्दर सर, आज कार्यक्रम अहिलेसम्म जति कार्यक्रममा गयो आजको सबभन्दा एकदमै एकदमै महत्त्वपूर्ण र एकदम स्वर्णिम कार्यक्रम किन भन्दा यो देशमा विगत लगभग 5-10 वर्षदेखि हामीले एउटै काम गरेका छौँ, मान्छे भेट्ने होइन, भेट्ने र देशको बारेमा सल्लाह गर्ने, कुराकानी गर्ने, सबै कुराहरू गर्ने। आजको कार्यक्रममा यो देश कसरी बनाउनु पर्छ, विचार कस्तो हुनुपर्छ, कुन विचारधाराले अगाडि बढ्दा ठिक हुन्छ, हाम्रो होइन इन्टेलिजेन्सदेखि लिएर स्ट्रक्चर क्यारेक्टरहरू कसरी विकास गर्ने भनेर हाम्रो आदरणीय हाम्रो युवराज सङ्ग्रौला सरसँग हामी लामो समयदेखि बसिरहेका छौँ र एउटा निचोडमा के पुगेछ भन्दा अब बौद्धिक जमातहरू, युवा जमातहरू एकजुट भएर देश बनाउने एउटा अभियानमा जानुपर्छ। यसको चाहिँ हाम्रो पुरा खाका तयार भइसकेको छ, यो छिटै आउनेछ। हाम्रो भीम उपाध्याय सरको बारेमा कुरा गर्नु परेन होइन, हरेक परिवर्तनमा चाहे बालेनले जित्दा होस्, चाहे कसैलाई गाह्रो पर्दा होस्, चाहे सामाजिक परिवर्तनमा होस्, अब सरको योगदान भन्नु परेन। हाम्रो रमा दिदी, हामी 24 गतेको यो महासङ्ग्रामदेखि लिएर अस्ति नैको जुन 5 वर्ष हदम्याद विरुद्धको आन्दोलन, कुलमान हटाउँदाको आन्दोलन, लामो समय हामी सँगै यात्रा गरेका छौँ र अब झन् सँगै अगाडि बढ्ने पनि हामीले बाचा पनि गरेका छौँ। हाम्रो सर्बेन्द्र खनाल दाई सहकारीको पीडितको आन्दोलन होस् चाहे जे होस्, हरेक बेला यो देशका लागि अगाडि बढ्नलाई हामीलाई जोस जागर दिने हाम्रो जज साहब, हाम्रो रमेश प्रसाद पचाइ सर। अब कपिल पौडेल सरको कुरा नगरौँ, हाम्रो सरको कुरा नगरौँ। सरहरूले, कपिल सरले हामीले 165 जना रेडी भएर अब भनौँ न यो देशलाई कसरी बनाउने भनेर एउटा लामो खाकाहरू कोरेका छौँ। अन्य सम्पूर्ण व्यक्तिहरू अत्यन्त अत्यन्त अब हाम्रो भनौँ न हाम्रो सरदेखि लिएर हाम्रो सम्पूर्ण यहाँको हाम्रो निरज दाईदेखि लिएर सबैजनालाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म जे गरियो जे भयो ठिकै छ, यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले, हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि फसाउने अहिले अलिअलि उम्र अलिअलि उदाएका दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हामीलाई केपी ओलीसँग, हामीलाई शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन, हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयौ। आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ, होइन? यो हुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर उरेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हुन् कि। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ, कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि। अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो।
यो देशमा रोजगार सिर्जना आवश्यक आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो। विदेशमा भएकालाई मताधिकार दिनु आजको आवश्यकता हो। निर्वाचन आयोगलाई यो डिजिटल तरिकाले यो चुनाव गराउनु आजको आवश्यकता हो। देशमा भएका जति पनि व्यतिथिहरू, विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यिनीहरूलाई रोक्नु आजको आवश्यकता हो। गर्नुपर्ने काम हजारवटा छन्। संसद बनेको छ, देशका लागि कानुन बनाउनु पर्ने, एउटा विज्ञान सम्बन्धी कानुन नबनेर यो देशमा आज सिओ बनाउन पाएको छैन। एउटा भनौँ न शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेको छ, सरकारीमा गए बेड पाउँदैन, पैसा तिर्न नसकेर हुरेर अहिले होइन बिमाको सुविधा समेत पाउन नसकेको अवस्थाहरू छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्, हरेक दिन लाखौँ लासहरू स्वदेशमा आइरहेको छ। आत्महत्याको दर बढ्दो क्रममा छ, युवाहरूमा फ्रस्ट्रेसन बढ्दो क्रममा छ। नेता नेतृत्वले देशमा भन्नुभएको थियो सरले पहिला होइन, पहिला सुरु आशा जगाउन सक्नुपर्छ, त्यसपछि विश्वास जगाउन सक्नुपर्छ। हाम्रो पुरानो नेतृत्वले आशा जगाउन सकेको छैन, भरोसा जगाउन सकेको छैन। हामीले पनि देश पूर्वदेखि पश्चिमसम्म गएर जुम्लादेखि भन्न हुम्ला जुम्ला दार्चुलादेखि झापासम्म पुगेर हेर्दाखेरि देश गरिब छँदै छैन। यो देशमा हिमालभरि स्याउ रोप्ने हो, जडीबुटी सदुपयोग गर्ने हो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर अगरो ढुद्रा चुपुत्रे श्रीखण्ड चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसार फलफुल र अन्न रोप्ने हो भने, यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेछ 3-4 खरबको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै देशका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालको आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 165वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 47वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने भए केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देश बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेभी सङ्घ छन्, कोही के सङ्घ छन्, अन्डा कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली तीनचोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसरी नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ, मात्र गरिरहेछौँ। त्यही भएर महत्त्व नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ, राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा स्वास्थ्य शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वा नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नि एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अबको एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनुपर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनुपर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जतिको व्यक्तित्वहरू अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ, हो छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। र नेपाल सरकारलाई तत्काल केपी ओलीजी यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रा यी मुद्दाहरू, हाम्रा मागहरू पुरा गरिदिनु होला। देश र जनताको लागि, भावी पुस्ताको लागि, युवाको लागि सोचिदिनु होला र देशभरिका नागरिकहरू, देशभित्र रहेका, देश बाहिर रहेका सबै एकजुट भएर र एकचोटि विद्रोह गरौँ, एकजुट भएर अगाडि बढौँ र यो देशमा ठुलो परिवर्तन चाहेको छ, परिवर्तन सम्भव छ र गर्न सकिन्छ भन्दै मेरा सम्पूर्ण मौका दिनुभएकोमा एकदम विशेष धन्यवाद दिँदै यो देश हाम्रो बनाउने हामीले हो, मै हुनुपर्छ भन्ने छैन, उहाँ हुनुपर्छ भन्ने छैन, जोसुकैले बनाओस् बनाओस्, नभयो भने जिम्मा यहाँहरूलाई दियोस्, हामीलाई दियोस्, हामी बनाउन तयार छौँ भन्दै यो पुरानो नेतालाई चुनौती दिँदै यदि तिमीहरूले 5-6 महिनाभित्र परिवर्तन गरेनौ र अन्याय गर्दै गयो भने तिमीहरूले यो देशबाट लहेट्छौँ भन्ने बाचा एउटा सङ्कल्प गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
कमिटीका सदस्यज्यूहरू, जर्नलिस्ट मित्रहरू र उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा मेरो पुनः नमस्कार गर्न चाहन्छु। आमन्त्रण गर्नुभयो, केही शब्द राख्न दिनुभयो, त्यसका लागि आयोजकप्रति आभार व्यक्त गर्दछु। र यो मच मोर रिलेभेन्ट जस्तो लाग्दछ, किनभने सधैँ राजनीति सधैँ बोल्ने क्रममा एकले अर्कोलाई घोचपेच मात्र गर्ने, गाली गर्ने अनि passing buck on to others भन्छ, अर्काकै मात्रै गल्ती देखाउने। यावत रूपमा हाम्रो नेपाल विकसित नहुनुमा, अब हुन त राष्ट्र निर्माण भन्नुभएको रहेछ, म पनि अलिकति असहमत नभए पनि राम्रो नबनाउनुमा भन्ने खालको होला त्यो सायद। यी यावत कुरा हुँदाहुँदै मैले चाहिँ क्याटेगोरिकल्ली चार पाँचवटा कारणहरू नबन्नुमा छन् भन्ने मेरो बुझाइ छ। एउटा चाहिँ ब्याड गभर्नेन्स। अब सुशासन त भनिन्छ, तर अब सुशासन छैन, ब्याड गभर्नेन्स छ, सर्भिस डेलिभरी छैन, ट्रान्सपरेन्सी छैन, रुल अफ ल छैन, राम्रोसँग छैन, अप टु the standard छैन, र फरेन डिप्लोमेसी पनि राम्रोसँग त्यसलाई न अध्ययन मनन विश्लेषण र समय सापेक्ष सुधार गर्ने न त्यो शैली देखाइयो, न त्यसको व्यवहारगत रूपमा उतारियो। यी हुँदाहुँदै अर्को यो विकसित नहुनुमा, राज्य विकसित नहुनुमा इकोनोमिक मिसम्यानेजमेन्ट भन्छ, जहाँ अर्थतन्त्रको सुधारमा बढी हामी केन्द्रित हुनुपर्ने हो। हामी धेरैजसो राजनैतिक विषयहरूमा मात्र, राजनैतिक मुद्दामा मात्रै र आफ्नो मुद्दा कसरी स्थापित गर्ने भन्ने विषयमा बढी केन्द्रित भयौँ। हाम्रा सभा, सेमिनार, गोष्ठी, कन्फरेन्सेसहरू पनि राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, आर्थिकको दिगो विकास भन्ने सस्टेनेबल डेभलपमेन्टको जो युनाइटेड नेसन्सको मिलेनियम च्यालेन्ज गोल्ससँगको जाने कुराहरू, जसरी त्यसलाई कम्प्याटिबल हुने कुराहरू, जसरी यो भूमण्डलीयकरण भएको छ आर्थिक विकासलाई, त्यसमा हाम्रो देशले हाम्रो अवस्थिति, हाम्रो परिस्थिति, हामी जसरी दुई जायन्ट देशको बिचमा बसिरहेछौँ, यसलाई कुन अर्थतन्त्रले अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भएनौँ र बढी केन्द्रित हामी राजनीति फेरि भने त्यसतर्फ गयौँ र हाम्रा इन्टरनेसनल एउटा सिनारीहोमा, त्यो प्लेटफर्ममा हाम्रो परिदृश्य के छ त भन्दा नेपालको विक पर्फर्मेन्स, चाहे त्यो युनाइटेड नेसन्समा होस्, चाहे अन्य कुनै हामी सन्धि सम्झौता अथवा कुनै एमओयु गरेर हामी त्यसमा आफ्ना स्ट्यान्डहरू प्रस्तुत गर्ने सन्दर्भमा होस्, अथवा त्यस्ता सन्धि सम्झौताहरू तयार गर्दै गर्दा त्यो कम्पिटेन्सीका साथ, त्यो इफिसियन्सीका साथ, त्यो विश्लेषणका साथ, त्यो अध्ययन र रिसर्चका साथ हामी प्रस्तुत नहुने हाम्रो जुन एउटा बानी बस्यो, नेतृत्व तहकी नेतादेखि लिएर कर्मचारीदेखि लिएर सबै तहमा हामीमा जुन बस्यो त्यो पनि अर्को प्रमुख कारण हो। र सँगसँगै हामीसँग भएको इकोनोमिक इन्फ्रास्ट्रक्चरलाई मूलभूत रूपमा केन्द्रमा राखेर हाम्रा पर्याप्त यहाँ चाहिँ सम्भावनाहरू छन्, ती सम्भावनातर्फ हामी लक्षित भएर केन्द्रित भएर एक्सपर्टहरूको रायसहित लिएर यस क्षेत्रमा कसरी समृद्ध गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भन्नेतर्फ सोच भएन। र दिइरहेको बजेट पनि अथवा जुन विनियोजित बजेट छ अथवा यो राज्यको लागि विकास गर्नका लागि, निर्माण गर्नका लागि त्यो भएको बजेट पनि दुरुपयोग भएको छ। विभिन्न तहमा छ, त्यो राजनैतिक वृत्तमा दुरुपयोग छ, त्यो कर्मचारी तन्त्रमा दुरुपयोग छ, त्यो स्थानीय तहमा दुरुपयोग छ। एक त भएको बजेटको साइज सानो छ देशको अवस्था र हामीले एस्योरेन्स गर्न नसकेका कारणले विदेशी इन्भेस्टमेन्ट अथवा डोनर एजेन्सीले हामीलाई पत्याउन नसक्नेका कारणले हामी यसै त आक्रान्त छौँ। फेरि हामी यहाँ भइरहेका जति पनि संयन्त्रहरू छन्, संयन्त्र बढी भ्रष्टाचारमा लिप्त भयो। अर्को कारण, मेजर कारण त्यहाँ हो भन्ने मलाई लाग्छ। र यसमा जो मोनिटरिङ गर्ने हो, जो इभ्यालुएसन गर्ने हो, जो एउटा ओभरसाइट मेकानिजमको रूपमा उसलाई अनुगमन गर्ने हो र कारवाही गर्नुपर्ने निकायहरू हो, त्यो कारवाही गर्ने निकायहरू पनि राजनीतिकरण भएको कारणले गर्दा र सँगसँगै अन्य भेस्टेड इन्ट्रेस्टहरू राखेको कारणले गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ। र यो इकोनोमिक मिसम्यानेजमेन्ट सँगसँगै यी कामहरू मैले अर्को देखेको छु। सँग अर्को मलाई अर्को प्रमुख कारणमध्ये के लाग्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति त भन्यौँ, फरेन डिप्लोमेसीका कुराहरू पनि गऱ्यौँ। मलाई सम्झना छ, म न्युयोर्कमा 2 वर्ष युनाइटेड नेसन्सको हेडक्वार्टरमा काम गर्दै गर्दा मलाई एउटा के थियो भने मेरो सानोदेखि इन्सपेक्टरदेखि आइजिपी हुँदासम्मको अवस्थामा मेरो अनुभव र मेरो ढुकढुकी चाहिँ मेरो हुटुटी के हो भने सुरक्षा र विकास भन्ने अवधारणा यो एउटा सँगसँगै लानुपर्छ। जुन देश सुरक्षित मात्र छ भन्दैमा विकास निर्माण हुन सकेन भने जनताले राष्ट्रियताप्रतिको त्यो भावनामा विकसित हुँदैन। त्यो राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन अथवा मेरो देश हो भनेर भन्नेका लागि, चिनाउनका लागि जो प्यारामिटर्सहरू छ, जो इन्डिकेटर्सहरू छ, जो बेन्चमार्कहरू छ, हामी त्यसतर्फ तयार गर्नेतर्फ भन्दा पनि हामी चाहिँ अरूका अर्थतन्त्रमा अरूको अस्ति मात्र भन्यो भने हाम्रो बिआरआईकै कुराहरू गरिराख्दाखेरि पनि हामी धेरैजसो परनिर्भर भइरहेका छौँ। यो बहुत काली लाग्दो अवस्था र आफ्नो देशको हितका लागि हाम्रो कन्सर्न, हाम्रो सरकार, हाम्रो देश कसरी विकसित हुन सक्छ। हामी भूपरिवेष्टित त हौँला, तर भूपरिवेष्टितको आफ्नै आफ्नै किसिमको अधिकारहरू छन्, क्षेत्रहरू छन् जहाँ युनाइटेड नेसन्सको चार्टरले इन्स्योर गरेको छ। के हाम्रा नेताहरू त्यसमा परिचित हुनुहुन्छ? के हामी ती मुद्दाहरू त्यहाँ स्पष्टसँग अडान स्ट्यान्ड गर्न सकेका छौँ? मलाई लाग्छ छैन। हाम्रो भूपरिवेष्टित हुँदाहुँदै पनि हामी इन्टरलिङ्क छौँ। दुईटा जायन्ट इकोनोमिक राष्ट्रहरू मात्र छ। सामरिक दृष्टिकोणले, आणविक दृष्टिकोणले, अर्थव्यवस्थाले यो जायन्ट इकोनोमी भएका दुईटा देशहरूको बिचमा रहँदाखेरि हामीले त्यो फाइदा लिनुपर्ने हो, त्यो लिन सकेनौँ। यो एउटा चाहे त्यो फरेन डिप्लोमेसीको रहँदा रहँदै पनि त्यहाँ समसामयिक सुधार गर्नका लागि पनि हाम्रा ती त्यो ठोस आधारहरू निर्माण गर्न सकेनौँ र प्रस्तुत हुन सकेनौँ, जसले गर्दा यहाँ अर्थतन्त्र हामीले विकसित गर्न सकेनौँ।
अर्को इनइफिसियन्ट लिडरसिप र इनइफेक्टिभ लिडरसिप। एउटा इनइफिसियन्ट काम गर्न सक्ने वातावरण भएन, पोलिटिकल अचिभमेन्ट त भए तर विकास निर्माण गर्ने खालको खाका र एक्सपर्टिजम त्यो भएन, जसले गर्दा देशले यत्तिकै बस्नुपर्ने अवस्था भयो, जनताका एसपिरेसनहरू यत्तिकै राख्नुपर्ने अवस्था भयो। र अर्को इनइफिसियन्सी, बाहिर गएर जाँदाखेरि भन्न सक्नुपर्ने हो हाम्रा अधिकारहरू यही छन्, हाम्रा भूपरिवेष्टित मुलुकको अधिकारहरू पनि भनेर। यहाँका कुनै हाम्रो क्यालकट्टाको बन्दरगाह छ भने हामीले अर्को बन्दरगाह पाउने सुविधा पनि छ, हामी त्यसमा किन लबिङ र किन हामी स्ट्यान्ड राख्न सक्दैनौँ? हामीले योभन्दा बियोन्ड रिजनल कुराहरू जानुपर्ने, इन्डिया र चाइनासँगको सम्बन्ध रहँदा रहँदै बङ्गलादेशसँगको एक्सपोर्ट गर्न सक्ने, श्रीलङ्कासँग गर्न सक्ने र साउथ इस्ट एसियासँग जान सक्ने हामी किन भन्न सकेनौँ? हाम्रा ध्यानहरू खालि विश्वविद्यालयदेखि लिएर एउटा स्कुलसम्म पोलिटिसाइज गर्ने काम र जागिर खाने नाउँमा, भर्ती हुने नाउँमा विभिन्न सङ्घ संस्थाहरू यति पोलिटिकलाइज भए, यति पोलिटिसाइज भयो र यति ध्रुवीकरण भयो कि यसको सीमा छैन। र हामी संसारमा मुलुकहरू मध्येमा अर्थतन्त्रको हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामी जर्जर अवस्थामा पुग्ने अवस्थामा पुगिरहेको छौँ। यसकारण समय कम छ, तपाईँहरूसँग यो बौद्धिक जमातसँग वास्तवमा राखेर केही होइन केही कुराहरू इन्टरेक्सन, केही बुझ्ने र केही कुराहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने र यो देश निर्माणका लागि किन भएन भन्ने कुरा त धेरैलाई थाहा छ। भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ। र सँगसँगै हामी सबै नै यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन, अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरे मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर नो, त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन। जो जो पर्यो गयो, मन्त्री पर्यो भने छोड्ने, अरू पर्यो भने कर्मचारी भयो भने कानुनी कठघरामा ल्याउने भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक, ठुलो उसमा हुनुहुन्छ, छटपटाहटमा हुनुहुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्नु यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउने, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा हामीले परिमार्जन गर्नुपर्ने छ भने ग्लोबलाइज कन्टेक्स्टमा पनि हाम्रो अब यो आइटीको सुधारको लागि अगाडि बढ्नुपर्ने छ। एक विद्युत प्राधिकरणमा जम्मा 3000 मेगावाट मात्र विद्युत अहिलेसम्म आइरहेछ, त्यहीँ पनि खिचलो भएको छ, जबकि 83,000 मेगावाट हाम्रो चाहिँ क्यापासिटी छ हाम्रो नदी नालाबाट उ गर्ने। त्यसमा फोकस्ड हुनुहोस्। त्यसमा मात्र भयो भने 10,000 मेगावाट गर्दै गर्दा हरेक नेपाली, तपाईँ हामी बसेकादेखि सबै नेपालीहरू एउटा विकसित राज्यको मोडलमा हामी पुग्दछौँ। अर्को सामान्य कुरा सबै हामीले पर्यटन पर्यटन उद्योगको रूपमा भन्छौँ, तर पर्यटनलाई कसरी मात्र बनाइदिने, एउटा म यहाँ राख्न चाहेँ। मैले एउटा रिसर्च गरेको थिएँ प्रहरीमा हेर्दै गर्दा, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको कोर्स गर्दै गर्दा मैले रिसर्च केमा गएँ भने म यो त्यतिखेरको वायु सेवा निगम किन धराशायी भइरहेछ, ओइल निगम किन धराशायी भइरहेछ? जब बोइङहरू बाहिरको उसमा सौदा गरेर सुरुमै कमिसन खाएर अस्ति मात्र पनि दुईटा सचिवदेखिहरू तपाईँले त्यसैमा भ्रष्टाचारमा परेको उदाहरण त हामीसँग छ। यो के भइरहेछ यो देशमा? त्यतिखेर सानीमानी भन्ने त्यो हामीलाई सिङ्गापुर जान्थ्यो, जर्मनी जान्थ्यो, युरोपका कयौँ मुलुकहरूमा हाम्रो विमानहरू जान्थे। अहिले एयरपोर्ट चाहिँ बनाउने कम्पिटिसन छ, तर भएको क्षमतालाई उपयोग गरेर विभिन्न लिङ्कहरू खडा गर्ने त्यसमा हाम्रो छैन। र जो पर्यटकहरू आउँछ उनीहरूलाई यति ठुलो चार्ज लाइन्छ कि नेपाल आउनकै लागि सबभन्दा ठुलो धनराशि खर्च हुन्छ। अनि कुन टुरिस्टलाई हामीले यहाँ भित्र्याउन सकिन्छ? त्यो टुरिस्टलाई त यहाँ ल्याएर एउटा टुरिज्म स्पटहरू हामीले बनाइदियौँ जहाँ हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले काया पलटेको छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि भने, अब भनेका कुराहरू त अब सुनिन्नन्, तर यो त रेकमेन्डेसनहरू हुन्। इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उनले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन। बाँकी रह्यो मलाई अब यहाँ समयको आइरहेछ, 2 मिनट भन्नुभएको थियो, सरी फर अब कति 1 मिनट बढी बोल्दा बोल्दै यो आइटीको सेक्टरमा एउटा ठुलो अहिले सम्भावना के छ भने हामीले 120 जना चाइनिजहरू त्यतिखेर म आइजी हुँदैमा समातेँ। हुन त एक दुईजनाले फेरि भने अझ बढी थिए रे भने, त्यही पनि बदमासी गरेका समातेर एकपल्ट मलाई देखाइदेऊ नि। न त्यो दिनभन्दा पहिला देखाएका थिए, न त्योभन्दा अहिले पनि देखाउनुहोस्, म त खुसी ताली बजाउँछु। तर हामी कहाँ के छ भने जसले बाहिर बसेर आफ्नो देशको हैन शान मान इज्जत प्रतिष्ठा चाहिँ घटाइरहेछ र त्यसभित्र एउटा काम गरिरहेछ भने राम्रो काम गर्नेलाई कसले गर्यो के गर्यो भन्ने विषय पनि नागरिक समाजदेखि प्रबुद्ध वर्ग हौँ भन्नेहरू पनि आफूलाई पनि त्यस सम्बन्धमा अभ्यस्त राखेर त्यस सम्बन्धमा स्टडी गरेर बुझेर बोलिदिने एउटा परम्पराको पनि सुरुवात गर्नुपर्छ। अन्यथा यो देशमा हतोत्साहित मात्र हुन्छन् जो मानिस काम गर्छु भनेर अगाडि बढ्छ। र यो सँगसँगै मैले आइटीको सम्बन्धमा निकाल यहाँ राखेको जति पनि अमेरिका र अस्ट्रेलिया र बाहिर बसेका एनआरएनदेखि सबैहरूलाई यहाँबाटै अनलाइन रूपमा उहाँका वेबसाइट डिजाइन गर्नेदेखि बाहिरका कम्पनीहरूसँग एसोसिएट भएर यहाँबाट लाखौँ लाख कमाउने वास्तवमै त्यो चाहिँ सुरु भइरहेको छ। मलाई लाग्छ टेक्सासबाट लिएर आउँदाखेरि एउटा 5जना एउटै फ्लाइटमा आउँदा पनि मैले त्यो लिएर आउँदै थिएँ उहाँहरूसँग ब्रिफिङ लिएर। यस्ता प्रचुर सम्भावना हामीहरूसँग छन्, तर यी प्रचुर सम्भावनाको समुचित सदुपयोग सँगसँगै नचाहिने गर्नेहरू र भ्रष्ट गर्ने र यो अवाञ्छित गतिविधि गर्नेहरूलाई मुलाइजा नगरिकन राज्य अगाडि बढोस्, कठोर कदमका साथ अगाडि बढोस्। यो देश किन बनेन, अब कसरी बन्छ भन्ने कुराहरू संक्षेपमा मलाई लाग्छ यो नटसेलमा यति नै मैले राख्न चाहेँ। समयको पाबन्दी छ, सबैलाई सुनिदिनु भयो, पेसेन्स राखिदिनु भयो, हार्दिक धन्यवाद, आभारसहित बिदा हुन्छु। धन्यवाद।